नमस्कार, आज हामी नेपाली हास्य अभिनय जगतका चर्चित कलाकार मरिचमान श्रेष्ठ अर्थात् बल्छी धुर्बेको जीवन, सङ्घर्ष, करियर र सफलताको यात्राबारे जान्नेछौँ। मरिचमान श्रेष्ठ नेपालका चर्चित हास्य कलाकार हुन्। उनी एक अभिनेता, लेखक, निर्देशक तथा निर्माता पनि हुन्। उनलाई धेरैजसो दर्शकहरूले उनको वास्तविक नामभन्दा बल्छी धुर्बे भनेर नै चिन्छन्। यो नाम उनले लोकप्रिय टेलिश्रृङ्खला मेरी बासैमा निभाएको पात्रबाट पाएका हुन्। उहाँको जन्म गोर्खा जिल्लामा भएको हो। बाल्यकाल सामान्य परिवारमा बित्यो। अभिनय, गीत, सङ्गीत र मनोरञ्जन क्षेत्रमा विशेष रुचि थियो। विद्यालयमा हुने सांस्कृतिक कार्यक्रम, नाटक र विभिन्न प्रतियोगितामा सक्रिय रूपमा भाग लिनुहुन्थ्यो। उहाँले प्रारम्भिक शिक्षा गोर्खामै पुरा गर्नुभयो। त्यसपछि अभिनय र कला क्षेत्रमा भविष्य बनाउन काठमाडौँ आउनुभयो। काठमाडौँमा ललित कला क्याम्पसमा अध्ययन गर्दै अभिनय तथा कलात्मक सिपलाई अझ निखार्नुभयो। आजको सफलता एकै दिनमा आएको होइन। काठमाडौँ आएपछि उहाँले निकै कठिन सङ्घर्ष गर्नुभयो। सुरुवाती दिनमा चलचित्र क्षेत्रमा स्पट ब्याग लगाएका साना काम गर्दै अनुभव बटुल्नुभयो। आर्थिक समस्या, अवसरको अभाव र प्रतिस्पर्धाबीच पनि उहाँले आफ्नो सपना कहिल्यै छोड्नु भएन। उहाँको लक्ष्य एउटै थियो, एक दिन सफल कलाकार बन्ने। यही दृढ सङ्कल्पका साथ निरन्तर मेहनत गर्दै अभिनय सिक्नुभयो र विभिन्न कलाकारसँग काम गर्ने अवसर प्राप्त गर्नुभयो। अभिनय यात्रा। मरिचमान श्रेष्ठले मेरी बासे टेलिश्रृङ्खलाबाट ठूलो लोकप्रियता कमाउनुभयो। यसमा निभाएको बल्छी धुर्बे पात्र दर्शकको मनमा गहिरो रूपमा बस्यो। त्यसपछि उहाँलाई वास्तविक नामभन्दा यही पात्रको नामले चिनिन थालियो। पछि उहाँले हल्का रमाइलो र जुठे जस्ता लोकप्रिय टेलिश्रृङ्खलामा अभिनय मात्र होइन, लेखक र निर्देशकमा पनि योगदान दिनुभयो। चलचित्र यात्रा। टेलिभिजनबाट लोकप्रिय बनेपछि उहाँले नेपाली चलचित्रमा पनि अभिनय गर्नुभयो। नाइ भन्नुस् ल, बरामासे लगायतका चलचित्र देखिनुभयो। सन् 2026मा प्रदर्शन भएको गोबर गणेश चलचित्रमा उहाँले अभिनेता मात्र होइन, लेखक र निर्देशक समेत बन्नुभयो। यो चलचित्र उहाँको लामो समयदेखिको ठूलो सपना पुरा भएको क्षण थियो। वैवाहिक जीवन। मरिचमान श्रेष्ठको विवाह करुणा खड्कासँग भएको हो। उहाँहरू सुखी पारिवारिक जीवन बिताउनु भएको छ। समाजप्रतिको योगदान। 2072 सालको गोर्खा भूकम्पपछि उहाँ प्रभावित क्षेत्रमा पुगेर विद्यार्थी र स्थानीयलाई हास्य कला कार्यक्रम मार्फत मानसिक रूपमा उत्साहित बनाउन सक्रिय हुनुभयो। कलाकारको जिम्मेवारीले मनोरञ्जन मात्र नभई समाजलाई सकारात्मक ऊर्जा दिनु पनि हो भन्ने उदाहरण उहाँले प्रस्तुत गर्नुभयो। उपलब्धि। आज मरिचमान श्रेष्ठ नेपालका सबैभन्दा चर्चित हास्य कलाकारमध्ये एक हुनुहुन्छ। अभिनेता, लेखक, निर्देशक र निर्माता सबै रूपमा उहाँले आफ्नो पहिचान बताइसक्नु भएको छ। लाखौँ दर्शकको माया र सम्मानमा उहाँले सबैभन्दा ठूलो उपलब्धि मानिन्छ। सामान्य गाउँबाट सुरु भएको यात्रा, कठिन सङ्घर्ष, निरन्तर मेहनत र आत्मविश्वासका कारण आज बल्छी धुर्बे नेपाली मनोरञ्जन क्षेत्रको एक सफल नाम बनेका छन्। उहाँको जीवनले सिकाउँछ, सपना ठुलो भए पनि त्यसलाई पुरा गर्न धैर्य, मेहनत र निरन्तर प्रयास आवश्यक हुन्छ। यदि तपाईँलाई यस्तो प्रेरणादायी जीवन मनपर्छ भने भिडियोलाई लाइक, सेयर र च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। मरिचमान श्रेष्ठ नेपाली हास्य अभिनय क्षेत्रका एक बहुप्रतिभाशाली कलाकार हुन्। उहाँ अभिनेता मात्र नभई लेखक, निर्देशक, निर्माता तथा टेलिभिजन प्रस्तोताका रूपमा परिचित हुनुहुन्छ। उहाँको स्वभाव निकै सरल, मिलनसार र मेहनती मानिन्छ। सानै उमेरदेखि मानिसहरूलाई हँसाउने कला उहाँमा थियो, जसका कारण विद्यालयका सांस्कृतिक कार्यक्रम, नाटक तथा विभिन्न मञ्चहरूमा उहाँको सक्रिय सहभागिता रहन्थ्यो। अभिनयलाई नै आफ्नो जीवनको लक्ष्य बनाएर उहाँ गाउँबाट काठमाडौँ आउनुभयो। सुरुवाती दिनमा बस्ने ठाउँ, आर्थिक अवस्था र कामको अवस्था जुटाउन निकै कठिनाइ भोग्नु परेको थियो। धेरै पटक असफलता हात लागे पनि उहाँले आफ्नो सपना त्याग्नु भएन। लगातारको मेहनत र अभ्यासपछि उहाँले सानो भूमिकाबाट अभिनय यात्रा सुरु गर्नुभयो। त्यसपछि मेरी बासै वा निभाएको बल्छी धुर्बे पात्रले उहाँलाई घर घरमा चिनायो। दर्शकले उहाँको स्वभाव, अभिनय, हास्यशैली र गाउँले पात्रका प्रस्तुतिलाई अत्यन्तै रुचाए। त्यसपछि उहाँले टेलिश्रृङ्खला, स्टेज कार्यक्रम, म्युजिक भिडियो तथा नेपाली चलचित्रमा पनि निरन्तर अभिनय गर्नुभयो। अभिनयसँगै कथा लेख्ने, निर्देशक गर्ने र नयाँ कलालाई अवसर दिने।
काममा पनि उहाँ सक्रिय हुनुभएको छ। उहाँका धेरै प्रस्तुतिहरूले समाजका विकृति, विसङ्गति, भ्रष्टाचार, बेरोजगारी र ग्रामीण जनजीवनका यथार्थहरूलाई हास्यव्यङ्ग्य प्रस्तुतिका रूपमा हास्यव्यङ्ग्य मार्फत प्रस्तुत गरिएको पाइन्छ। यदि विशेषताले उहाँको कार्यक्रम सबै उमेर समूहका दर्शकमाझ लोकप्रिय बनेका छन्। मरिचमान श्रेष्ठले सफलता पाएपछि पनि आफ्नो सङ्घर्षका दिन कहिल्यै बिर्सनु भएको छैन। विभिन्न अन्तर्वार्तामा उहाँले मेहनत, अनुशासन र निरन्तर बानीले नै सफलताको मुख्य आधार भएको बताउने गर्नुभएको छ। उहाँ सामाजिक कार्यमा पनि रुचि राख्नुहुन्छ र समय समयमा विभिन्न जनचेतनामूलक कार्यक्रम तथा सहयोगी अभिनयहरूमा सहभागी हुने गर्नुहुन्छ। नयाँ पुस्ताका कलाकारहरूलाई प्रोत्साहन गर्नु, नेपाली मौलिक हास्य कलाकारहरूलाई संरक्षण गर्नु र गुणस्तरीय मनोरञ्जन प्रदान गर्नु उहाँको प्राथमिकताको एक मानिन्छ। आज मरिचमान श्रेष्ठ नेपालका सबैभन्दा सफल हास्य कलाकारमध्ये एकको रूपमा स्थापित भएका छन्। उहाँले आफ्नो प्रतिभा, लगन र इमान्दारिता सामाजिक सञ्जालदेखि टेलिभिजन र चलचित्रसम्म उहाँको लोकप्रियता निरन्तर बढिरहेको छ। मनोरञ्जनका माध्यमबाट समाजलाई सकारात्मक सन्देश दिन सकिन्छ भन्ने उदाहरण उहाँले आफ्नो जीवन र कार्यबाट प्रस्तुत गर्नुभएको छ। उहाँको जीवनले एउटा सामान्य परिवारबाट आएको व्यक्तिले पनि आत्मविश्वास, धैर्य, निरन्तर अभ्यास र अथक मेहनत बलमा ठूलो सफलता हासिल गर्न सक्छ भन्ने धारणा उहाँको जीवनबाट सिक्न सकिन्छ। यही कारणले बल्छी धुर्बे अर्थात् मरिचमान श्रेष्ठ नेपाली मनोरञ्जन जगतका एक प्रेरणादायी र सम्मानित कलाकारका रूपमा चिनिनुहुन्छ। हस्त, आजको यो एपिसोडबाट बिदा हुन्छु। अर्को यस्तै एपिसोडमा तपाईँ र मेरो भेट अवश्य हुनेछ। तपाईँले च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै छुट्टिन्छु। हस्, नमस्कार।